बिहा होइन दिदी, बोयफ्रेन्डले मेरो आमालाई मेरो दिदीलाई के भन्न पाइदैन, यस्तो गर्न पाइदैन भनेर अहिले नै आफ्नै तल राखेर हेपेर कुरा गर्छ, यस्तो नराम्रो गर्छ, कस्तो झडै पर्छ जहिले। अहिले त यस्तो गर्छ, बिहा गरेपछि के गर्ला दिदी, म त के गरौँ के भइरहेछ। बा आमाले चाहिँ नगर भन्छन्, मलाई चाहिँ कस्तो माया लाग्छ फेरि। कति वर्षमा लभ परेको भन्छु कि म चाहिँ 17, 18, 19, 20 वर्ष होइन। तिम्रो करियर के छ, तिमीले आफूले आफूलाई कहाँ देखाएको छौ, के गरेर खाने प्लान छ होइन? किन उसको माया लाग्यो कि तिमीलाई चाहिँ नि त्यो ट्रमा बन्डिङ भएको के? तिमी कतिको आफूले आफूलाई कन्फिडेन्टली फिल गर्छौ, आफ्नो ख्याल कतिको गरेको छ? एउटा केटोले चाहिँ त राम्री छस् भने राम्रो फिल हुने, राम्री छैनस् भन्यो भने नराम्रो फिल हुने स्टेजमा छौ भने त जसले जे भन्यो भने तिमीलाई त्यस्तै लाग्छ। सबभन्दा सजिलो मान्छेलाई चाहिँ नराम्रो भनेर आफ्नो बसमा पार्ने हो कि। मान्छेको टेक्निकै भनेको नराम्रो भनेपछि आफ्नो बसमा पार्न सकिन्छ मान्छेलाई भनेर नराम्रो भन्छन् होइन। अब त्यो अपरिपक्व हुँदाखेरि रोजेको केटो, त्यो केटो पनि परिपक्व छैन, अहिले नै त्यस्तो छ भनेपछि आफूले तिमी त्यो त्यहाँसम्म कसरी पुग्यो? उसले त्यसरी चाहिँ तिमीलाई जे पाए त्यही भनेर गाली गर्ने, जे पाए त्यही भएर बोल्ने, त्यो स्टेजमा पुगेको कसरी? सुरुमा मलाई यो गरे मन पर्दैन भनेर तिमीले स्टप गर्न सक्दैनौ, तिमीले आफूले बाउन्ड्री राख्नै जानेको छैन, तिमीले आफूलाई के मनपर्छ के मन पर्दैन थाहै छैन, अर्को मान्छे अनुसारले चलिरहेछौ। तिम्रो आफ्नो मिल्ने साथी, म केही भन्दिनँ, तिम्रो आफ्नो मिल्ने साथी भए भए, आफ्नै बहिनीलाई यस्तै भए भए तिमीले के भन्थ्यौ थाहा छ नि। अनि अहिले डबल स्ट्यान्डर्ड किन? पहिला आफ्नो जीवनको ओनरसिप ल्याउ न। यस्तो मान्छेसँग जिन्दगी कसरी बिताउँछौ? ऊ पनि हुर्किनु पऱ्यो, नबिताउने होइन, ऊ पनि सुध्रिनु पऱ्यो, तिमी पनि सुध्रिनु पऱ्यो। एकहोरो हुँदैन नि त केही कुरा। तिमीले पनि त त्यो वातावरण क्रिएट गर्यौ, उसले हेप्ने वातावरण कसरी बनायो? उसलाई हेप्ने किन दिइराख्यौ होइन? बोयफ्रेन्ड हुँदाखेरि त अब अरूहरू साथीहरूको केही छ भने लेख्नु है यसमा। धेरैजना छोरीहरूको यस्तो आयो क्या, गाली गर्छ अनि त्यही पनि फेरि सुध्रिन्छ भनेर बसेँ, सुध्रिन्छ भनेर बसेँ, खोइ सुध्रिने छैन। तिम्रो स्वभाव सुध्रिरहेको छ छैन, उसको सुध्रिन्छ सुध्रिँदैन, तिम्रो सहेर बस्ने, सुधार्न सक्छु भन्ने, अनि उसले चाहिँ नि फेरि त्यही हो कि। आफै विचार गर, यस्तोमा त म त भनेर भन्छु कि आफै पहिला हुर्क अनि त्यसपछि कुरा गर, एउटा लेभल फिल्ड। तिमी पनि त्यस्तै हुनु पऱ्यो नि त, अरू त्यस्तै मजाको चाहिँ दिन सक्ने हुनु पऱ्यो नि जवाफ, अनि बल्ल कुरा आउँछ। म चाहिँ त्यो भन्छु, अरू के छ भने लेख्नु।